ल, हाम्रो आज कार्यक्रम सुरु हुन लाग्छ है सर?
हजुर, अब सुरु।
हाम्रो क्यामेराम्यान, तपाईँको शुभ नाम?
मेरो दिपेन बस्नेत।
ए, आजको अब यहाँ हाम्रो स्पोट चाहिँ यही हो। सबै टेक्निकल हाम्रो टिमले यहाँ मिलाउँदैछ।
ल पूजा, क्यामेरा पूजा, प्रशान्त बाबु। दिपेन दाइ, यहाँ अहिले त क्युआर सिस्टम छ, त्यहाँ पनि क्युआर टाँस्नुपर्छ नि क्यामेरामा। ल खै हिरोनी खै? ए।
हाई, नमस्ते, सुटिङ। हाई, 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 सबैजनालाई। हाम्रो आज दिनभरिको सुटिङमा रमाइलो हुँदैछ, गरिँदैछ। यो सबै हाम्रो तयारी अवस्थामा बसिसक्नु भएको छ हाम्रो आर्टिस्टहरू, यी नानीहरू।
हामी पनि नाच्नेछ बिच बिचमा।
यसो सबै अब तयारी हुँदैछ फर्स्ट टेक लिनको लागि।
दिपेन दाइ, कुर्सी हाल्नु भएको छैन?
हेलो, हाई, हाई। हाम्रो ब्युटिफुल नानीहरू, ब्युटिफुल नानीहरू यस्तो हिमाल।
हेलो, हाई। छेजालो, छेजालो।
के महिना सेवा?
सुटिङ।
ल है, यस्तो हेर्नु है हाम्रो गाउँ यही हो। यहाँ कोरसहरू तयार हुँदैछ। हेलो, के छ है सबैजनालाई? आज राम्रो नाच्नुपर्छ है। मेकअप लमिदिँदा। ल, नै विषय हो। यहाँ हाम्रो ल सबै लाएर लु, ल, मैले फोटो खिच्यो। म्युजिक भिडियोको लागि हाम्रो कोरसमा हाम्रो नानीहरू, यहाँ लोकल नानीहरू। ल, कसैलाई मनपर्छ भने यहाँ कमेन्ट गर्नु होला है, कुन चाहिँ हो, 1, 2, 3, 4, 5, 6, 7 जना।
1, 2, 3, 4, 5, 6, 7, कुन
ल, हाम्रो यहाँ फोटो सेसन हो। कोरसमा नाच्नेहरू यिनी नै हुन्। ल, यता हेर है। यति राम्री छ है। ल, ब्युटिफुलहरू कसलाई मनपर्छ? 1, 2, 3, 4, 7 जनालाई है। ल, स्पोट चाहिँ यस्तो राम्रो छ हो। तपाईँहरू पनि यहाँ कसैलाई यहाँ सेल्फी अनि युट्युबमा हाल्न, टिकटकमा हाल्न इच्छुक छ भने यहाँ आउनुहोस् है। हाम्रो फेरि केटाहरू त्यहाँ तयार हुँदैछ गुरुङ ड्रेसमा।
फेरि यहीँ नजाऊ भनेको। होइन भने उही यहाँनिर कुल्चिएर हो कि? हो त्यहाँ। उयो यहाँ कुल्चे कि हेर त। होइन, उयो।
कोरसमा नाच्ने हाम्रो बाबु नानीहरू पनि तयार भइसकेको छ। अब हामी डान्स स्पोटतिर जाँदैछौँ।
अब चाहिँ स्पोर्ट लामो घरमा जाँदैछौँ। ल है गाइजहरू, ल हाई, नाच्न जाने होइन? काम पनि धमाधम हुँदैछ हाम्रो। म डाँडे घरमा हुने अब सुटिङ। दा या किमा निबरा। ल म चाहिँ यहीँ यस्तो सामान बोकेर हिँडेछु। म डाँडे घरबाट सुट हुँदैछ। हाम्रो गाउँको केही भागहरू यही हो। कोरसहरू भोकले लोत बनायो, अझै खाना पाएको छैन। यहाँ कोही टिकटक बनाउँदैछ। भोकले लोक भएपछि यहाँ खाजा, अहिले खाना ढिलै हुन्छ, त्यसको लागि मानिसहरूलाई खाजा बाँड्दैछ। चाउचाउ। कस्तो लागिरहेछ? राम्रो? गुड। सुटिङ कस्तो भइरहेछ? पोखरीमा र पोखरीमा भयो? कहाँ पोखरीमा? पोखरीमा? हाँ?
ल दुईटा बच्चा, ल। ल दुईटा बच्चा, एउटा त्यो बच्चा।
यहाँ आऊ, यहाँ आऊ, चाउचाउ खाने।
ऊ त्यही बच्चा छ। त्यसलाई उसलाई हटाइदियो।
यहाँ आऊ न, अहिले म चक्लेट दिन्छु, चक्लेट।
राख न मजाले। त्यसलाई सुताउनु न। देखिन्न कि? यो खुट्टा सुताउ न। हो, त्यसरी। ए, त्यो अझै देख्नु पर्यो यहाँ, यहाँ घोडा, घोडा। ओइ! केही हुन्न कि, त्यसलाई अब चिल्लो हुन्छ भने। सुत्केरी हो कि यार अहिले? ल। ल पछाडि, पछाडि ल, मोल्सेहरू यता आउनुहोस् न। ल, मोल्से।
होइन, यतै आइदिनु त, यता, यता। सब। साइको र।
साइको।
हेते।
हो, त्यहाँ हेर्नु त।
यही चाहियो, यसरी पिटेकै पनि राम्रो छ कि चाहियो कि एउटा अझ यस्तो चाहियो कि?
तेल पनि चोप्नु तेल। ल ल्याऊ रेडी।
ल ल्याऊ क्यामेरा रोल भयो, क्यामेरा रोल। यता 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 पनि बोले जस्तो गर्नु फेरि त्यो नानीसँग। ल रेडी, ल्याऊ क्यामेरा रोल एन्ड एक्सन। ल डाइरेक्ट बोल्दै अहिले मजाले।
अर्को पनि पाउनु त हामी यस्तो माया गर्छु म, अनि अर्को पनि पाउने त।
कट भन्नु।
अनि साइलेन्ट। अलि त फर्क्यो, अलि त फर्क्यो, उता यहाँ हेर त।
त्यो अझै आइरहेको छ। भयो।
एकछिन साइलेन्ट।
ल सबैजना।
बुढी के छ, अर्को पनि पाउनु त हामी। म यस्तै माया गर्छु त हो तिमीलाई।
उता बाबुलाई नि अर्को भाइ चाहिँ।
नानी नानी अनया अर्को भाइ पाइदिउँ त।
ल उता छोरी दियो। लु भयो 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 भन न। ल
ल मेरो बाबालाई ओहो ओहो
अब हाततिर आफैले यसो।
कति राम्री हो त नि तिमीलाई त, दर्जन बहिनी ल्याउनुपर्छ जस्तो छ कि। के चाहिएको यस्तो फेरि?
अलि खुसी हुँदै आहा अलि लाउड।
बुढीलाई त्यसरी स्याहार गर्छु म, अर्को नि पाउने त बुढी। छोरी तिमीलाई भाइ चाहियो अर्को नै? ल म यसरी स्याहार गर्छु त नि।
अनि यहाँ छोरीले एकदमै एक्टिङ राम्रो गरेछ।
दिलवाली दिलवाली।
कसलाई हेर्नु पर्ने?
मेरो मात्रै हुनु, मलाई परे पनि रुनु, म त हजुरकै हो जुनु, तर मेरो मात्रै हुनु हस्, मेरो मात्रै हुनु, तर मेरो मात्रै हुनु हस्, मेरो मात्रै।
अलि लजाउनु भएन के? अलि सेभेन गो।
मलाई सुख दिने सुख दिने तिम्रै जुनु, तर मेरो मात्रै हुनु हस्, मेरो मात्रै हुनु, मलाई परे पनि रुनु, म त हजुरकै हो जुनु, तर मेरो मात्रै हुनु हस्, मेरो मात्रै हुनु, तर मेरो मात्रै हुनु हस्, मेरो मात्रै हुनु।
दामी दामी दामी, thank you so much. पऱ्यो भने बस्नु है, म हेर्छु है।
सुख दिने सुख दिने तिम्रै जुनु, तर मेरो मात्रै हुनु हस्, मेरो मात्रै हुनु, मलाई परे पनि रुनु, म त हजुरकै हो जुनु, तर मेरो मात्रै हुनु हस्, मेरो मात्रै हुनु, तर मेरो मात्रै हुनु हस्, मेरो मात्रै हुनु।
वाउ, दामी दामी, thank you so much. एउटा भिडियो बनाएको उहाँहरूलाई मन परेर यो गीत गाउनु हुँदो रहेछ अनि नाच्नु पनि हुँदो रहेछ। ल सबैजनालाई thank you so much, thank you thank you यो मायाको लागि।
सुटिङ गरी पानीको छाता ओढो आधा आधा, तिमी मेरो कृष्ण म तिम्री राधा।
एकछिन एकछिन है, कन्फिडेन्ट भएन।
पानीको छाता ओढो आधा आधा, मै तिम्री।
ए म त तिम्रो तिमी मेरो कृष्ण, म त तिम्री राधा, अथवा म त तिम्रो कृष्ण तिमी मेरी राधा भन्नु न है।
तिमी मेरो कृष्ण मै तिम्री राधा।
है हुन्छ।
यहाँको युवा क्लबको सचिव हुनुहुन्छ। उहाँसँग चाहिँ यो भुजुङ गाउँ कसरी सञ्चालन भइरहेछ, कसरी यस्तो राम्रो राख्नुभयो, त्यो कुरा म गर्दैछु। भाइलाई स्वागत छ।
हजुर नमस्ते म्याडम, मेरो यमबहादुर गुरुङ।
शुभ नाम के भन्नुभयो भाइ? याङबहादुर गुरुङ।
म चाहिँ यही स्थानीय युवा क्लब लालीगुराँस युवा क्लबको सचिव
लालीगुराँस। कतिवटा युवा क्लब छ यहाँ?
यहाँ यस्तो एउटै मात्र क्लब, आमा समूहको अनि बाउ समूह भनेर यो तिन।
एउटै मात्रै युवाको एउटा, आमा समूह, बाउ समूह, अनि किशोरीहरूको पनि रहेछ छुट्टै हो?
हजुर यति हो। होइन, त्यो चाहिँ अब युवा क्लबभित्रै पर्छ।
ए युवा क्लबभित्रैकै हो त्यो?
युवा क्लबभित्रै पर्छ।
अनि युवाहरूको फेरि बालकहरूको भिन्दै छ, केटाहरूको?
अब भन्नाले यो चाहिँ बालकहरूको भन्दा पनि अब 10 इयर्सभित्रको सबै युवा क्लबै भयो।
रीतिथिति
बालकहरू चाहिँ हुन्न।
ए टिन एजभित्रको सबै युवा।
बाल क्लब भनेर स्कुलको हुन्छ, स्कुलको मात्र बाल क्लब भन्छ, यहाँ छैन, हुन्न।
यहाँ चाहिँ छैन।
ए यो क्लबभित्रै पर्छ, हुँदैन।
ए किशोरीहरूको भिन्दै मात्रै हो? अघि भन्दै हुनुहुन्थ्यो।
किशोरी जब 10 इयर्सभित्रको किशोर किशोरीहरू युवा क्लबभित्र पर्छ।
युवाभित्रै छ।
अनि त्यो
कति तल कति उमेरसम्मको सानो?
45 वर्षसम्म।
बस्यो
अनि
बस्यो, अनि हेल्प गर्न थाल आमालाई।
अब यहाँको सिस्टम कसरी चलेको छ, तपाईँहरूको गाउँ कसरी चलाउनु भएको छ होइन?
हाम्रो यस्तो छ, हाम्रो चाहिँ यो रीतिथिति व्यवस्थापन समिति भन्ने मूल समिति भन्ने छ, जुन समिति, त्यो जुन रीतिथिति समितिको हरेक वर्षको भदौ मसान्तमा मिटिङ बस्छ, भदौ सभा भइन्छ।
अलिकति भनिदिनुहोस्। रीतिथिति व्यवस्थापन समिति। हजुर।
त्यो भदौ सभामा हरेक घरधुरीको व्यक्तिहरू त्यहाँ सभा सदस्यहरू हुन्छ। यसले अनि ठिक छ।
एक्सन। यता नहेर्नु, उता उता उता।
बुढीलाई हेर्ने।
बिस्तारै गर्नु, बिस्तारै गर्नु भन्नु, यता नहेर्नु न दाइ।
यता त हेर्नै हुन्न।
एक्सन। अलिक बिस्तारै गर्नु भन्नु, हातले पनि यस्तो पिटे जस्तो गर्नु। हुन्छ के? ल ल ल, टाउको हलाउनु।
ल
कस्तो राम्रो मेरो बुढो भन्ने टाइपको गर त के
यस्तो खुट्टामा गुदगुदाइदिए
यसरी हातले खेलाएर
कति माया गर्छ मेरो बुढाले।
नाच नाच नाच। ल यसो पेटमा माया गर्छ गरे जस्तो गरिदिनु त दाइ। ल गरिदिनु, चुप्पा गरिदिनु। ल अर्को अर्को
लौ न, म त लट्ठै परेँ।
एक्सन।
अब त
यता हेरेर हाँस्नु, एकदम राम्रो छ सोचाउनु। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, यतै यतै हेरेर।
पहिलाको याद दिलायो कि
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई धन्यवाद, सचिवज्यू हुनुहुन्छ धन्यवाद, उहाँ साथीहरूलाई धन्यवाद। बहिनी हाम्रो गङ्गा बहिनी धेरै धेरै धन्यवाद। सबसे अगाडि नाम तपाईँकै आउँछ है।
पछि आउला फेरि दाजु।
ल ल, धन्यवाद।
ल दाजु।